टासी अहिले चाहिँ हामी यहाँ रारातालमा, तर I'm so happy, I'm very happy होइन। यहाँ चाहिँ मैले टासीलाई भेटेँ आफ्टर लङ टाइम।
धेरै समय पछाडि।
पोखराको
फेवातालमा चाहिँ भेटिरहेको।
फेवातालमा चाहिँ हामी धेरै सुटिङ गरेर मान्छे होइन सँगै, तर अहिले यहाँ चाहिँ मतलब आर्टिस्टहरू एकदम कम आउने ठाउँ।
रारा हो, एक्ज्याक्टली।
हामी दुईजना चाहिँ यहाँ भेट हुँदाखेरि चाहिँ I'm very happy. अनि thanks for मेरो बहिनी ज्वाइँ, उनीहरूले गर्दा चाहिँ म यहाँ आएँ, तिमीसँग पनि भेट भयो। अब राराताल चाहिँ यस्तो ठाउँ हो कि हरेक मान्छेले चाहिँ एकचोटि आउनुपर्ने।
अनि किन छोटो समय बसेर फर्किनु पर्ने के हो खास कारण?
अनि अब लङ टाइम भइसक्यो म यहाँ अब यो तल जुम्ला दैलेख यहाँ घुमेर, अनि अब यहाँ अब राराताल घुमिहाल्यो, एकदम आफूलाई लक्की पनि फिल गरेँ यस्तो ठाउँमा आउन पाएँ।
अनि पहिला सुटिङ गर्ने क्रममा धेरैपल्ट सोच चाहिँ भएको थिएन होइन?
धेरै पटक सोच भएको, तर यहाँको आउने अब ट्रान्सपोर्टेसनको हिसाबले पनि गाह्रो होइन। अनि बजेटमा पनि हाम्रो नेपाली फिल्म इन्डस्ट्रीको बजेटको हिसाबले नपुग्ने भएर तिमीलाई थाहा छँदैछ, आउनै नपाउने, त्यही भएर चाहिँ।
त्यति बेला एयरपोर्ट पनि ठिक थिएन। हो,
तर अब अहिले चाहिँ सबैलाई के भन्न चाहन्छु नि, अहिले चाहिँ यो ठाउँमा चाहिँ हामीले स्पेसली आउने ट्रान्सपोर्टेसन पनि राम्रो छ, अनि गाडीमा आउँदाखेरि पनि हुन्छ, अनि फ्लाइटमा आउँदाखेरि पनि हुन्छ, जसरी आए पनि।
घोडा पनि छ,
तर यहाँको भ्यू क्याप्चर गर्न सक्यो भने चाहिँ इन्डस्ट्रीको लेभल पनि अलिकति धेरै बढ्छ कि जस्तो लाग्छ मलाई। एकदम फ्रेस अनि एकदम क्लिन, राम्रो, के भन्छ मैले अब एक्सप्लेन गर्नै सक्दिनँ, एक्सप्लेन गर्नै सक्दिनँ।
शब्दमा वर्णन गर्नै सकेन। अनि अचानक यहाँ रारामा एक्कासी कहाँबाट नि?
एक्कासी चाहिँ म फेवाताल घुम्न जान लाग्थेँ। मेरो ज्वाइँ साहबले के भन्छ भने, दिजु फेवाताल त हजारौँचोटि गइसक्छ हजुर, रारा घुम्न जाउँ।
ओके।
अनि ओके ओके बाई।